लगातार झरी परेकोले गर्दाखेरि घरभित्र कति बस्नु भनेर मैले चाहिँ यहाँ मेरो बोट बिरुवाहरू हेर्नको लागि बाहिर निस्केको। यो मेरो इन्डियन बयर कति धेरै फलेको छ, नयाँ पालुवा पलाएको त्यसमा पनि फुलेको छ। भनेपछि अगुवा पछुवा फल्ने रहेछ कि यसले। अब कोही कोही धेरै ठुलो भइसकेको छ, कोही कोही भर्खर फुल्दैछ। अनि काटेर नयाँ पालुवामा पनि। अनि यो चाहिँ मेरो सुटुनी, ठुलो खालको सुटुनी थियो, त्यस भएर बिउ मासिन्छ भनेर मैले यहाँ रोपिदिएको। अरू ठाउँमा पानी जमेको छ। अनि यो चाहिँ मेरो कागती, कागतीको फेदमा नि पानी जमेर ओहो केही छैन नि झरीले गर्दाखेरि। अनि फल्न त बेसरी फलेको छ कागती पनि। त्यो मेरो दुईटा केरा, ठुलो खालको केरा हो त्यो चाहिँ, पसाउनै पो लागिराखेको रहेछ त, देखेकै थिइनँ। भिडियो बनाउँदा बनाउँदै देखेँ पसाउन लागेको रहेछ एउटा, खुसी लागिहाल्यो। अनि एउटा मेरो नरिवलको बोट पनि रहरले रोपेको। अनि यो मेरो अनार, अनारलाई चाहिँ जोगाउनु साह्रो छ, धेरै खालको लाई लागेको लागेकै गर्छ, कति औषधि हाल्दाखेरि पनि। ऊ एउटा त लाई हालेर कि लाई लागेर कुहिएरै झर्न लागेछ कि, त्यस्तो गर्छ। कति स्याहार गर्नुपर्छ भने नि यसलाई त मैले धेरै विषादी हालेको छु। विषादी पनि अर्ग्यानिक विषादी, निमको तेल अनि त्यस पछाडि सरफ हाल्दा हाल्दा गरेर बल्ल यति पनि अल्झेको छ, हेर्नु त। त्यसलाई पनि अस्ति लाई लागेको थियो, अनि अहिले चाहिँ ठिक भएको छ। फुर्सदको बेलामा बारी डुल्न मन लाग्छ नि त, अनि बारीमा डुल्यो, भिडियो बनायो। अरू त के गर्नु र अब, घरमा कति खानु, कति बस्नु, कति सुत्नु। अनि फेसबुक हेऱ्यो, युट्युब हेऱ्यो, अनि फेरि यसो आफ्नो बारीको पनि त आफ्नो मेहनत राम्रो लाग्छ नि त। अनि यो मेरो सानो खालको केरा, जहाजी केरा, यो पनि दुईटा बोट राम्रो सप्रेको छ। अनि यो मेरो अर्को बोट, यो सबै बिउबाट उम्रेको अनारहरू लट्टरम्म फलेको छ फल्न चाहिँ। अनि मैले हाल्दा हाल्दा औषधि यिनीहरूलाई अझैसम्म मरेको पनि छैन लाई। कति त स्पाइडर लाई चाहिँ एकदम गाह्रो हुने रहेछ नि त। अनि त्यो स्पाइडर लाई मार्नको लागि मैले कति निम ओइल हालिसकेँ यसमा, सरफ निम ओइल हालेको हालेकै गर्नुपर्ने रहेछ कि, मेहनत नगरी त के हुन्छ र। अनि यहाँ भिडियो गर्नु पो सजिलो छ त। अनि यो मेरो सरिफा, यो बेबी सरिफाले पनि फल्न थाल्यो, त्यही भएर मैले गमलाबाट निकालेर भुइँमै रोपिदिएँ। बिचरा फल्दैछ। अब यो अहिले नै उत्पादन त दिँदैन होला, तर पनि रहर के राखेको मैले, त्यसले फलेको जति बिचरा